रमेश, गोकुललाई के भएको हेर त, बिहानदेखि उत्पात गरिरहेको छ त। के रामधुलाई चाहिएको हो क्या? त्यही त, आज बिहानदेखि नै देउता खुसी छैन त, के भएको यसलाई? को नि हो, बुझाएर पनि बुझ्दैन, गाह्रो छ यसलाई पनि बुझाउन।
ला, के अरे, गोकुल आज बिहानदेखि रिसाइरहेको छ, किन, के भयो अरे? राति सुतेन कि क्या हो? गिद्धे मरो।
को नि हो, के हुन्छ यसलाई, बिहान बिहानै उठ्ने बित्तिकैदेखि नि होइन, देउता खुसी छैनन्। दाखला पट्याङ पड्की गइदिनुपर्छ नि, थाहा हुन्छ। गिद्धे मरो स्याल, बुझ्दैन, बुझाउँदा पनि अनि के गर्नु, त्यस्तै हो केटा हो।
त्यस्तो खालको उत्पात गर्छ भने त मैले एकजना धामी चिनेको छु, धामीबाट लाने क्या हो। एकदम त्यस्ता मान्छेलाई ठिक लाइन्छ, झाँक्री हो, खतरा हो, थुप्रो मान्छे निको पारिरहेछ। लाने हो भने भन है केटा हो, जाउँ।
लानुपर्छ। कहाँ हो भन त, कहाँनिर छ यो झाँक्री चाहिँ? लानुपर्छ यसलाई, देखाएर नलाई भएन, उत्पातै गरिसक्यो नि, चट्टै हुन्छ नि, अरू मान्छे पनि चट्टै भएका छन्। ल, लानुपर्छ त्यसो भए। कहाँ हो? के भन्छ है केटा, लैजाउँ होइन गोकुललाई? राम्रो भयो भने त ठिक हुन्छ त यार, लाने भए लैजाउँ। ठिकै हो नि, सल्लाह त ओके छ नि, लैजाउँ, लगाएर देखाउँ त राम्रो भइहाल्छ नि। लाने भए लैजाउँ, ठिक छ, एकदम सही सल्लाह हो, लैजाउँ, राम्रो हुन्छ यार गोकुललाई। एकदम सही आइडिया हो यार, लैजाउँ, म त्यसमा यो बोकेर भए लानुपर्छ, लैजाउँ।
ल, त्यसो भए म सोधिहाल्छु है त, भोलितिर लैजाउँ नि त। ल, म फोन गरेर सोध्छु, अनि त्यहाँबाट सल्लाह गरेर भोलि बिहान लिएर जानुपर्छ। ल, केही नखाइकन जानुपर्छ नि फेरि।